टी सर्ट चाहिँ कतिको अरे?
कुन हो त्यो?
यो कस्तो दामी रहेछ।
600 मात्रै हो, 600 रुपियाँ हो। लैजा नलैजा तँलाई मम्मी लगाइदिइहाल्छ नि त।
आमामामामा अलिक घटाइदिनु नि हौ।
तँ क्यासमै त लाने मान्छे हो कि, लैजा नलैजा। यो 500 रुपियाँमा लैजा न ल, तँलाई मात्रै हो।
कति मिल्छ? अनि यो हाफ प्यान्ट चाहिँ
हाफ प्यान्ट 200 रुपियाँ।
अलिक घटाउनु मिल्दैन? अलिक घटाइदिनु नि हौ।
अब यस्तो हुन्छ कि मेरोमा दुईवटा हुन्छ, एउटा बाँकी लाने हुन्छ, एउटा क्यास लाने हुन्छ हो। यो है, यो र यो।
अँ अँ
ए बस्न आइज न, यो आइपुगेछ,
ए लुगा किन्न आएको?
हो त।
ए अँ यो टी सर्ट चाहिँ दामी छ है।
बस्न बस। यो भेस्ट, यो अनि यो हाफ प्यान्ट होइन,
अनि कता गयो एउटा फेरि? यो पनि हो, यो पनि।
ए यो पनि हो।
अँ
ए ल, जम्मा गरेर 400, 400, 800, 9, 10, 11, 1200, 1200-1300 रुपियाँ जस्तो भएछ हौ, 1200 भएछ ल।
हिसाब गरिदिनु त, मिलाइदिनु अहिले।
अँ त्यही त मैले काटीकुटी गर्न गएर कहाँ मिलाएर दिएको छु नि, यस्तो बेसी लिएको छुइनँ कि।
हे म यतिको लान्छु नि त हौ,
ए त्यति लाने पोको नपार्नु।
होइन होइन, यहाँ बस्दैछिन्। होइन यो टी सर्ट कति अरे?
अरे उसले चाहिँ क्यास लगेको हो नि त, 400।
होइन कति पो अरे? अनि मलाई त तिमीले त 600 गरिदियो, म जहिले लाने कस्टमर, तिमीले मलाई चाहिँ 600 यसलाई चाहिँ 400 चाहिँ कुन आधारले गर्दैछौ?
त्यस्तो हुँदैन नि, क्यास र यो मिल्दैन नि अलिकति त, बाँकी हो उसको क्यास हो।
होइन होइन होइन, तिमी नढाँट। हो कसरी हुन्छ क्यास र बाँकी भाइ?
ढिलो भइसक्यो। तिमीहरू भने जहिले लान्छौ, यहाँ हामी बेला बेला आउँछौँ, हामी गएको है।
आमामामा,
ए कस्तो पिसा पाए जस्तो भयो त हौ। यहाँ त नराख्नु के धर। छिरो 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 छिरो।
यो अन्जुले पनि मान्छे हेरी हेरी हिसाब लाउँदो रहेछ हौ।
कहाँ हो तेरो त बिजनेस व्यापार, तेरो दिमाग छैन रहेछ, व्यापारवाला दिमागै गयो त्यो।
हेर गयो होला नि, खै म निक्लिँदा थिएन, यतै लाग्दै थियो।
तेरो बाजे त्यस्तो हुँदैन नि व्यापारमा। उसले 4-5वटा लग्यो, अब यताको नघटाउन भने यताको लाँदैन, अनि त्यसले गर्दा यता घटाएको जस्तो गरेर यता बढाएपछि बढा गरेर हिसाब बनाएर दिइहाल्यो नि।
कुनी है कुनी।
अरे त्यो टी सर्ट 400 लगाएँ होइन, अस्ति अहिले त्यो हाफ प्यान्ट कतिमा लगेको भन् त?
अँ
100मा लगेको होइन, अन्त उसलाई मैले 200मा बेचेँ, अन्त यताको 100 त्यहाँ गयो, अनि अर्को एउटा टी सर्ट लग्यो उसले, अनि त्यो टी सर्ट अस्ति तँलाई मैले कतिमा दिएको थिएँ?
100। अँ के हो के हो
ए तिमीहरू व्यापार गर्नु जान्दैन रहेछ, एउटा दोकान खोल्ने मान्छे नाथे कसरी गर्नुपर्छ भनेर त्यति पनि याद रहेन रहेछ।
हो कि बा तिमी?
कस्तो व्यापार गर्नु सिक्नुपर्छ भाइ, त्यसरी नै गर्नुपर्छ। यताको मिलेन भने यता जोड्नुपर्छ, यताबाट जोडेर यता जोड्नुपर्छ, यताबाट जोडेर यता जोड्नुपर्छ। एउटा चिज लग्यो भने चाहिँ अर्को कुरा, धेरै चिज लाँदाखेरि त मिलाइजुलाई मिलाइजुलाई गरेर बेच्नु जान्दैन रहेछ हौ त्यति हावाकोहरू। यति भनेपछि त्यो कस्टमर पनि बाँच्यो, यता कस्टमर पनि बाँच्यो, दुईपट्टिको मन ठ्याक्क बुझाउनै परेको छ। त्यस्तो त्यस्तो मन दुख त मन दुख, मन नदुख।
कसो अरे? कसको मन बुझाउने रे? आमामामामा तिमीहरू त हेर गाउँमै बसेर पुरा फटाहरू रहेछ त, दलालहरू नि, हामी जस्ताको पैसा खानेहरू भक्कै दिन्छ है। यताको उता, उताको यता। लाँदिनँ म यो झत्तेका, यो फ्याँकिदिउँ ल तिम्रो लुगा, लाँदिनँ भने।
अरे यो कस्तो त्यस्तो होइन कि, सुन यता सुन, यस्तो हो कि खास कुरा चाहिँ। अरे त्यसले चाहिँ बाँकी लान्छ, अनि त्यसले गर्दा चाहिँ उसलाई त्यो महँगो सस्तो चाहियो भनेको त्यसलाई ठिक्क पारेको पो त हो।
अनि हाफिन त 100 रुपियाँ लगेको 200 रुपियाँ गर्ने त ठुलो बोला।
अनि अरे अनि उसले चाहिँ अघि
यता फर्केर बोल न यहाँ उसकै छेउमा।
हो त्यस्तै हो, त्यस्तै हो, त्यस्तो केही होइन कि।
के होइन त्यस्तो चाहिँ क्या हो?
यता मैले बराबर यता त्यता गरेर बराबर गरेर दिएको छ, म कहाँ पैसा फर्काउँछु अब?
म लाँदिनँ, मेरो पैसा फर्काओ, मेरो फर्काओ, म बजारै जान्छु।
हुँदैन, त्यो हुँदैन, बराबर छ, अझै सस्तो, अझै सस्तो पो दिएको छ त मैले त। त्यो गइसकेपछि अहिले म हिसाब मिलाइदिन्छु, त्यो ठिक्क मुखमा आइपुगिसकेर पो ठिक्क पारेको छ।
उसकै छेउमा मिलाए पो मिलाए त।
त उसलाई त्यसै हुँदैन नि त। अब तिमीले लगेको दाम अर्कै हुन्छ, उसले लगेको दाम उसको बाँकीको दाम हो, तिम्रो क्यासको दाम हो।
म लाँदिनँ यो, मेरो पैसा चाहियो, मेरो पैसा फर्काओ, मेरो पैसा फर्काओ।
खै कसको कुरा सही हो को गलत हो? ठगिनु चाहिँ ठग्यो, अब त्यो ठग्यो कि म ठग्यो, को ठग्यो, ठगिनु चाहिँ जरुर यहाँ ठगी नै रहेको छ हो। जहाँसम्म चाहिँ यहाँ चाहिँ मै ठगे जस्तो चाहिँ लाग्दैछ। पालो आउँछ नि केटी।